कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। तपाईँले हाम्रो सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। यति बेला चाहिँ भने म आज पूर्वको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरमा आइपुगेको छु र यो ताप्लेजुङवासीका लागि र खेलाडीहरूका लागि विशेष दिन पनि रहेको छ, किनभने यही श्रावण 24 गतेदेखि तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय ताप्लेजुङ गोल्ड कप सुरु हुँदैछ र त्यो गोल्ड कपको आज खेल तालिका सार्वजनिक पाथिभरा मन्दिरमा गरिएको छ। र आज भने म यो कार्यक्रममा लाखे जात्रा सञ्चालन समितिका अध्यक्ष सागर मादेन, त्यस्तै गरी लाखे जात्रा सञ्चालन समितिका कोषाध्यक्ष दावा शेर्पासँग कुराकानी गर्नेछु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
नमस्ते सेवारो।
सबैभन्दा पहिले त कुरा गरौँ, योभन्दा अगाडि पनि गोल्ड कपहरू हुन्थे। पाथिभरा मन्दिरमा आएर खेल तालिका सार्वजनिक भएको मैले थाहा पाएसम्म सायदै यो पहिलो हो र यो ऐतिहासिक क्षणमा छौँ हामी। यसो गर्नुको पछाडि के उद्देश्य रहेको छ तपाईँको लाखे जात्रा सञ्चालन समितिको?
योभन्दा अगाडि पनि साथीहरूले आफ्नो तरिकाले राम्रै तरिकाले उहाँहरूले टाइसिटहरू सार्वजनिक गर्नुभएको थियो होइन। तर यो पल्ट चाहिँ हामीले के गर्यौँ भने हाम्रो यो ताप्लेजुङ गोल्ड कप केवल फुटबलमा मात्रै सीमित नभएर ताप्लेजुङमा रहेको पवित्र स्थल शक्तिका पीठहरू जस्तै पाथिभरा भयो, लुकेर रहेका पर्यटकीय स्थलहरूलाई पनि विश्वसमूह प्रचार प्रसार गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यही भएर चाहिँ आज हामी यहाँनिर पूर्वको शक्तिको पीठ होइन मा यहाँनिर काखैमा आएर हामी चाहिँ यो टाइसिट सार्वजनिक गर्नुको उद्देश्य चाहिँ यही हो। अब यति हेरेपछि चाहिँ यसले थप प्रचार प्रसारमा टेवा पुग्छ भन्ने हाम्रो उद्देश्य नै हो।
यहाँलाई यहाँ आएर खेल तालिका सार्वजनिक गरिराख्दा कस्तो महसुस भइरहेछ अध्यक्षको हैसियतले?
मलाई चाहिँ अघि हाम्रो देवराजजीले नरिवल हस्तान्तरण गर्दादेखि नै मलाई एक किसिमको त्यो पोजिटिभ भाइब्स एनर्जी आइरहेको थियो। त्यो आउँदाखेरि यति आनन्द आइरहेको थियो जुन चाहिँ म शब्दमा भन्नै सक्दिनँ होइन। त्यो गरिसकेपछि छर्केर सबै साथीहरूलाई छर्केपछि एक किसिमको त्यो अनुभूति फिल भइरहेको थियो मलाई होइन। त्यो अनुभूतिको फिलले, त्यो पोजिटिभ भाइब्सले गर्दाखेरि होला म यो भन्न सक्छु कि अब आउने हाम्रो खेल चाहिँ एकदम लास्ट इयरको जस्तै भव्य र सभ्य हुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
अलिकति कोषाध्यक्षजीसँग कुराकानी गर्न खोजेँ मैले। यो खेल तालिका पनि हजुरले यो कार्यक्रममा पनि भनिदिनुहोस् न, अघि सार्वजनिक पनि भयो, फेरि पनि भनिदिनुहोस् न कुन कुन टिमको कहिले कहिले छ। यो कार्यक्रम सुन्दै गर्नुहुने र हामीलाई विश्वभरबाट सुन्नुहुने साथै हामीलाई काबेली टेलिभिजन एचडीमा हेर्नुहुने दर्शक तथा श्रोताहरूलाई भनिदिनुहोस् न।
धन्यवाद हजुरलाई। यो यसपटकको तेस्रो ताप्लेजुङ अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप यही साउन 24 गतेदेखि हुँदैछ र यसपटकको ओपनिङ म्याच पहिलो खेल चाहिँ हाम्रो Tellok Sporting Club Taplejung versus the Young Brothers Itahari Sunsari बिच यही 24 गते हुन्छ। र त्यस्तै गरी दोस्रो खेल चाहिँ हाम्रो दोस्रो match Sahara
Pokhara.
Club Pokhara versus Red Star Football Club Jhapa बिच हुँदैछ भने हाम्रो तेस्रो म्याच चाहिँ Legend Football Academy Siliguri Bharat versus Church Boys Club Kathmandu Lalitpur बिच हुँदैछ भने अर्को हाम्रो चौथो चरणको खेल चाहिँ सहलेस युवा Club Siraha versus Phidim Sporting Club बिच हुँदैछ।
यीका विजेता अनुसार फेरि अन्य तालिका।
हजुर, त्यस पछाडि दोस्रो सेमिफाइनल खेल त्यहाँबाट स्वतः जानेछ। हजुर,
यो पाथिभरा मन्दिरको अगाडि हामीले देवीलाई साँची राखेर कुराकानी गरिरहेका छौँ र मलाई एकदमै खुसी पनि लागिरहेको छ। र यो कार्यक्रम मार्फत खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ यस्तो अब यो फुटबल मात्रै नभएर खेलाडीहरूलाई हामीले धार्मिक पर्यटकीय क्षेत्रहरूदेखि लिएर विभिन्न यहाँ ताप्लेजुङमा रहेका पर्यटकीय क्षेत्र, झरनाहरू, तालहरू, हिमालहरू चाहिँ अत्याधिक रहेको हुनाले खेल सँगसँगै यहाँ आउने सम्पूर्ण फुटबल खेलाडीदेखि लिएर दर्शक महानुभावहरू ताप्लेजुङको विभिन्न यो पाथिभरा माताको दर्शनसँगै विभिन्न पर्यटकीय क्षेत्रहरू पनि अवलोकन गरेर भ्रमण गरेर जानुहोस् है भन्न चाहन्छु र उहाँले गर्नु पनि हुनेछ भन्ने हामीलाई लागिरहेछ।
अध्यक्षजीको पनि फेरि भन्नु सुनौँ ल। खेलकुद भन्ने बित्तिकै होइन, अब धेरैजनालाई त्यही फुटबल खेल्ने भन्ने मात्रै हुन्छ। तपाईँहरूले जुन खेल र पर्यटनलाई जोड्न खोजिराख्नु भएको छ होइन, यो दुईटा कुरालाई सँगसँगै लान सकिन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर, एकदमै एकदमै हामी ताप्लेजुङले विभिन्न किसिमका इभेन्टहरू गर्छौँ र यो ताप्लेजुङलाई चिनाउने र यहाँको आर्थिक स्तरलाई चाहिँ माथि उठाउन लागि सबैभन्दा बढी र धेरै प्लेटफर्म राम्रो भनेको यही ताप्लेजुङमा लाखे जात्राको अवसरमा खेलाइने यो फुटबल नै हो र यो बेला हामीले जति प्रचार प्रसार गर्न सक्यो ताप्लेजुङले त्यति चाहिँ मुनाफा लिन सक्छ भन्ने हामीले चाहिँ दावा गर्न सक्छौँ।
आज यो अवस्थामा आइपुग्दासम्म खेल तालिका सार्वजनिक भयो, यो पनि एउटा खेलको तयारी नै निकै भइसक्यो भन्ने हामीले बुझेका छौँ।
हजुर।
अहिलेसम्मको अवस्था हेर्ने हो भने औसतमा कति प्रतिशत लाखे जात्राको यो गोल्ड कपको तयारी सक्नुभयो यहाँहरूले?
हाम्रो हिसाबमा चाहिँ लगभग मोर देन 85% को चाहिँ कामहरू सबै सकिसकेको छ। यो जुन चाहिँ अब तल अलिक मेजर कामहरू भनेको तल प्यारफिट निर्माणहरू हो होइन। प्यारफिट निर्माण पनि भोलि या पर्सिसम्म, ढिलोमा पर्सिसम्म कम्प्लिट भइसक्छ। अनि ग्राउन्डको कुराहरू, ग्राउन्ड पनि कम्प्लिट भइसकेको छ। अनि त्यो जुन चाहिँ यतापट्टि बस्ने त्यो सिमेन्टेड प्यारफिट छ नि, हो त्यहाँनिर रङ रोकनहरू लाउने कामहरू पनि सबै भइसकेको छ। अनि यो यता खेल तालिकाको कुराहरू पनि अब भइसक्यो। लगभग 85% देखि 90% जतिको हाराहारीमा हामी पुगिसकेका छौँ।
अध्यक्षज्यू, देश तथा विदेशबाट ताप्लेजुङलाई माया गर्नुहुने र ताप्लेजुङ गोल्ड कपलाई माया गर्नुहुने महानुभावहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको अवस्था छ अहिलेसम्म?
उहाँहरूको चाहिँ के छ भने अरू बेला पनि गेमहरू त एकदम राम्रै भइरहेछ, तर यो पल्ट चाहिँ अलिकति फरक गर्ने कोसिस गर्नुभएको छ। त्यसको लागि अग्रिम तपाईँलाई शुभकामना। जस्तै ग्राउन्ड यसपालि अलिक हरियो भएको छ, अनि यसलाई हामीले राष्ट्रिय स्तरसम्म पुर्याउने भनेर भन्छौँ, तर होइन यसको पुरस्कारहरू अब त्यति सन्तोषजनक थिएन होइन, अब त्यो विविध कारणले हो। तर यसपालि चाहिँ उहाँहरूलाई अलिक लोभ्याउनको लागि पनि उहाँहरू अघि राष्ट्रिय स्तरको राम्रो राम्रो खेलाडीहरू चाहिँ यहाँनिर आओस् भनेर चाहिँ यसपालि हामीले सर्वोत्कृष्ट खेलाडीलाई बाइक पनि प्रदान गर्नेछौँ होइन। त्यो कुराहरू सुनेर यसपालि अलिकति फर्स्ट प्राइज सेकेन्ड प्राइजको राशि धनराशि पनि अलिकति हामीले वृद्धि गरेका छौँ। अनि त्यही भएर अलिकति हामी सबै सिस्टममा गएको हिसाबले गर्दाखेरि देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले हामीलाई पोजिटिभ मेसेजै गरिराख्नु भएको छ उहाँहरूले अहिले।
उत्साह छ। पक्कै पनि golnepal.com बाट उहाँहरूले लाइभ हेर्नुहुनेछ र प्रतिक्रिया पनि दिनुहुनेछ।
हजुर हजुर,
कोषाध्यक्षज्यू, अब अलिकति कुरा गरौँ आर्थिकको। देश तथा विदेशबाट सहयोग प्राप्त भइरहेको छ, सहयोग अगाडि गरिसक्नुहुने र गर्न चाहनुहुने महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ कोषाध्यक्षको हैसियतले?
यो ताप्लेजुङ लाखे जात्राको अवसरमा खेलाइने फुटबल खेललाई अवश्य पनि ताप्लेजुङमा रहेर जन्मिएर विभिन्न पेसा व्यवसाय गर्ने क्रममा देश तथा विदेशमा स्वदेशमा रहनुहुने सहयोगीदाताहरूले हामीलाई वर्षेनी सहयोग गर्नुहुन्छ र यो चाहिँ एकदमै राम्रो खुसीको कुरा र उहाँहरूलाई म फेरि पनि सहयोग गर्नुहुने सम्पूर्ण चाहिँ साथीहरूलाई म यहाँ चाहिँ माताको अगाडि के भन्न चाहन्छु भने तपाईँहरूले गरेको सहयोगलाई हामी कुनै हालतमा पनि तलमाथि हुन दिने छैन।
मातालाई साक्षी राखेर बोल्नुभएको छ।
एकदमै हामी प्रष्टसँग भन्छु र एकदमै पारदर्शी गरेर वाहियात खर्चहरूलाई हामी व्यापक कटौती गरेर यसपटकको लाखे जात्रा फुटबलको चाहिँ कोष चाहिँ हामी लगभग खर्च कटौती गरेर हाम्रो कति खर्च आउँछ त्यति नै बराबर हाम्रो डिपोजिट गर्ने लक्ष्य हो। र त्यो किन गर्ने भन्दाखेरि अर्को वर्षलाई हामी अलिक व्यवस्थित तरिकाले अझ पुरस्कृत ढङ्गले अझ राम्रो तरिकाले ताप्लेजुङमा चाहिँ गेमहरू गराउने भन्ने हो। र यो यसपटकको लाखे जात्रामा साँच्चीकै राम्रो सहयोगहरू आइरहेछ। स्थानीय सरकारबाट पनि त्यत्तिकै सहयोग भएको छ, सङ्घ प्रदेशबाट विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट भएको छ, क्षेत्र विकास समितिबाट पनि भएको छ।
क्षेत्र विकास
यो भनेको सबै हाम्रो ताप्लेजुङ जिल्लालाई चिनाउनको लागि उहाँहरूले चाहिँ खाइ नखाइ गरेको सहयोगलाई हामीले काहीँ चुहावट गर्नु दिनु हुँदैन भन्ने नै मेरो मान्यता रहेछ र त्यो गर्छु भन्ने मलाई लागेको छ।
हिसाब किताब पारदर्शी हिसाबले सार्वजनिक गर्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै,
कार्यक्रम सकिए पश्चात हिसाब किताब पनि सदाका वर्ष चाहिँ सार्वजनिक हुनेछ र पारदर्शी हुनेछ भन्ने आम दर्शकले जो खेलाडी हुनुहुन्छ, खेलप्रेमी महानुभावहरू र सबैजनाले हामीले आशा गर्न सक्छौँ पक्कै पनि।
हजुर, एकदम एकदम।
लगभग हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा अध्यक्षज्यू के भन्न चाहनुहुन्छ?
के छ भने जसरी अब हामीले यो यहाँनिर ल्याएर आज खेल तालिकाहरू प्रमोट गरिरहेछौँ होइन, यसले पनि सम्पूर्ण खेलप्रेमीहरूलाई चाहिँ साथीभाइहरू इष्टमित्रहरूलाई यो पोजिटिभ मेसेज जान्छ नै भन्ने छ होइन। र उहाँहरूले आएर हामीलाई यसपालि पनि सदा वर्ष जस्तै गेम हेर्नु आएर भव्य सफल गरिदिनुको लागि गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
आग्रह गर्नुहुन्छ। कोषाध्यक्षज्यू के भन्न चाहनुहुन्छ अन्त्यमा?
आज हामीले यहाँसम्म आएर जुन चाहिँ ताप्लेजुङको तेस्रो संस्करणको फुटबल प्रतियोगिताको टाइसिट आउट गऱ्यौँ। देश विदेशमा छरिएर रहने साथीहरूले आजदेखि टाइसिट उहाँले देख्नुहुनेछ र उहाँहरूले गरेको सहयोग र यो कुरालाई चाहिँ देश विदेशबाट घरमा नजिकमा भएका आफन्तहरूलाई त्यो फुटबल खेल्नका लागि ग्राउन्डमा आइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरू golnepal.com बाट पनि हेर्न सक्नुहुनेछ र हामी उहाँहरूलाई लाइभ प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ र यसपटकको खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सहयोगीदाता साथीहरू र फेरि पनि सहयोग गर्ने साथीहरूलाई म यो पाथिभरा माताको काखबाट उहाँहरूको चिताएको कुराहरू हरेक पाइलाहरू चाहिँ सफलतापूर्वक सम्पन्न होस् र सोचेको कुराहरू पुरा होस् भन्ने म यहाँबाट उहाँहरूलाई चाहिँ।
विश्वासका साथ मनोकामना पुरा होस् भनेर चाहिँ भावना यो मनोकामना गर्न चाहन्छु।
यहाँहरू दुवैजनालाई व्यस्त समयका बावजुद पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
हस् त, धन्यवाद हजुर।
श्रोता, तपाईँ यति बेला जनजनको बोली रेडियो काबेली 95.8 मेगाहर्जको तरंगमा कार्यक्रम समय सन्दर्भ सुनिरहनु भएको छ। आजको श्रृङ्खलामा हामीले पूर्वको प्रसिद्ध शक्तिपीठ पाथिभरा मन्दिरको अगाडि रहेर लाखे जात्रा सञ्चालन समितिका अध्यक्ष त्यस्तै गरी कोषाध्यक्षसँग कुराकानी गरिसकेका छौँ। तपाईँ पनि ताप्लेजुङ आउँदै हुनुहुन्छ अनि ताप्लेजुङ गोल्डकपमा रमाउन आउँदै हुनुहुन्छ भने एकपटक माताको आशीर्वाद लिएर जान नभुल्नुहोस्। तपाईँ र मेरो भेट आगामी श्रृङ्खलामा हुने नै छ। तबसम्मका लागि संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।